राष्ट्रिय वाणीज्य बैंक लिमिटेडको परीक्षा तयारी गरिरहनुभएका साथीहरूको लागि एकदमै उपयोगी हुने गरी आजको मैले यो भिडियो तयार पारेको छु। साथीहरू, आज मैले राष्ट्रिय वाणीज्य बैंक लिमिटेड प्रशासन नगद पाँचौं वरिष्ठ सहायक नगद पदको 2074 साल माघ 9 गते भएको प्रथम पत्रको प्रश्नको उत्तर लिएर यहाँ आएको छु तपाईहरूको माझ। यसको खण्ड क ख ग गरेर प्रश्न सोधिएको थियो। मैले भिडियोको समय लामो हुने र तपाईहरूलाई एउटै भिडियोमा सुनिरहन पनि अल्छी लाग्ने हुनाले मैले भिडियोलाई टुक्रा टुक्रा पारेर अपलोड गर्ने जमर्को गरेको छु। सुरुमा हामी आज पहिलो खण्डको चारवटा प्रश्नको उत्तर समावेश रहेको भिडियो यहाँ प्रस्तुत गर्दैछौँ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। साथीहरू, यदि तपाईहरूले हाम्रो च्यानल लर्नरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूमाझ सेयर गर्न नबिर्सिनुहोला र यस्तै यस्तै उपयोगी भिडियोहरूको लागि जानकारीको लागि तपाईहरूले बेल आइकन थिच्नुभयो भने तपाईहरूलाई नोटिफिकेसन आइ नै हाल्नेछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। लोकसेवा आयोगले राष्ट्रिय वाणीज्य बैंक लिमिटेड प्रशासन नगद पाँचौं वरिष्ठ सहायक नगद पदको लागि 2074 साल माघ 9 गते प्रथम पत्रको परीक्षा लिएको थियो, जसको विषय थियो ब्याङ्किङ लेखा तथा सूचना प्रविधि। आज हामीले यो खण्डमा चाहिँ ब्याङ्किङसँग सम्बन्धित खण्ड क का चारवटा प्रश्नको बारेमा छलफल गर्नेछौँ। साथीहरू, खण्ड क मा रहेको पहिलो प्रश्न थियो वाणिज्य बैंकको काम, कर्तव्य र अधिकारबारे वर्णन गर्नुहोस् भनेर प्रश्न सोधिएको थियो। Explain about the function, responsibilities and authority of commercial bank भनेर 10 नम्बरको प्रश्न सोधिएको थियो। साथीहरू, यसको उत्तर लेख्दा तपाईहरूले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 7 अन्तर्गत दफा 49 को उपदफा 1 मा व्यवस्था भए अनुसारका काम, कर्तव्य र अधिकारहरू लेख्नुपर्ने हुन्छ। यहाँ मैले त्यसलाई तपाईहरूको सहजताको लागि मौखिक रूपमा राखेको छु। यसलाई ध्यान दिएर सुन्नुभयो भने तपाईहरूले परीक्षामा पनि लेख्न सक्नुहुनेछ। म यसको उत्तर सुरु गर्दैछु। नेपाल राष्ट्र बैंकले न्यूनतम चुक्ता पुँजीको आधारमा बैंक तथा वित्तीय संस्थाको वर्गीकरण गरेको छ, जस अन्तर्गत क वर्गको बैंकहरू वाणिज्य बैंक अन्तर्गत पर्दछन्। त्यसैले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 7 अन्तर्गत दफा 49 को उपदफा 1 मा व्यवस्था भए अनुसारका काम, कर्तव्य र अधिकार वाणिज्य बैंकहरूको रहेको छ, जुन यस प्रकार रहेको छ। साथीहरू, कमा रहेको छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। खमा विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तर गर्ने। गमा हायर पर्चेज, लिजिङ, हाउसिङ, अधिविकर्ष लगायतका कर्जा दिने। घमा परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सहवित्तीयकरणको आधारमा धितो विभाजन पारिपासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने। ङमा विदेशी बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। चमा रहेको छ आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने। त्यसैगरी छमा रहेको छ आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने र धितो बन्धक सुरक्षणमा लिएको सम्पत्ति प्राप्त गर्ने, धारण गर्ने तथा सो सम्बन्धी अन्य कारोबार गर्ने। जमा रहेको छ आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने दिने। झमा परियोजनाको प्रवर्धनको लागि नेपाल सरकार वा अन्य विदेशी वा स्वदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने वा कर्जा व्यवस्थापन गर्ने। यमा रहेको छ प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने। टमा पुँजीकोष पुरा गर्ने प्रयोजनको लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। ठमा रहेको छ प्रतीतपत्र, विनिमय पत्र, प्रतिज्ञापत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने।
डमा रहेको छ विद्युतीय कारोबारका लागि डिजिटल वा कार्ड लगायतका वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थापन गर्ने र सो सम्बन्धी कार्य गर्ने एजेन्ट नियुक्त गर्ने। ढमा रहेको छ प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने। अणमा राष्ट्र बैंकले तोकेको सीमा, शर्त वा निर्देशन बमोजिम सरकारी कारोबार गर्ने। तमा रहेको छ नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सहकार गर्ने। थमा रहेको छ नेपालभित्र वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणद्वारा रकम पठाउने वा चलान गर्ने, विदेशबाट विप्रेषण प्राप्त गर्ने र सोको भुक्तानी गर्ने। दमा रहेको छ ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। धमा रहेको छ वासलात बाहिरको कारोबार गर्ने। नमा विपन्न वर्ग, न्यून आय भएको परिवार, दैवी प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने। पमा रहेको छ आफू तथा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लिने दिने। फमा रहेको छ सुन चाँदी खरिद बिक्री गर्ने। बमा रहेको छ परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने। भमा यस ऐन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायजेथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने। ममा प्रचलित कानुन बमोजिम दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच हुने कुनै कार्य बापत तिर्नु, बुझाउनु वा लिनुपर्ने रकम उक्त काम भएपछि भुक्तानी लिने दिने व्यवस्था गर्न दुई पक्षको सहमतिमा जमानी बस्ने। यमा राष्ट्र बैंकले तोकेको अन्य काम गर्ने। यो कदेखि मसम्मका कार्यहरू साथीहरू तपाईहरूले समयको अभावले जाँचमा लेख्न भ्याउनु भएन भने यसको कम्तीमा पनि 10वटा बुँदाहरू चाहिँ लेख्नु पर्ने नै हुन्छ। यी बाहेक तपाईहरूले समय भ्याउनु भयो वा 10वटा बुँदापछि पनि समय रह्यो भनेदेखि प्याराग्राफ चेन्ज गरेर अन्य चारवटा कामहरू लेख्न सक्नुहुन्छ, जुन यस्ता रहेका छन्। बाफिया 2073 को व्यवस्थालाई सारांशित गर्ने हो भने वाणिज्य बैंकको काम, कर्तव्य र अधिकारलाई निम्न बुँदामा समाहित गर्न सकिन्छ। पहिलो छ प्राथमिक कार्य। प्राथमिक कार्यभित्र निक्षेप स्वीकार गर्ने, जस अन्तर्गत चल्ती खाता, बचत खाता र मुद्दती खाता। खमा रहेको छ ऋण प्रदान गर्ने, जस अन्तर्गत नगद ऋण, अधिविकर्ष ओभरड्राफ्ट, विनिमय पत्रको बट्टा, डिस्काउन्टिङ बिल्स अफ एक्सचेन्ज, ऋण तथा पेस्की, लोन एन्ड एडभान्स। त्यसैगरी दुईमा रहेको छ साख सृजना गर्ने, क्रेडिट क्रिएसन, अभिकर्ताको कार्य, एजेन्ट फङ्सन र चौथोमा रहेको छ सामान्य उपयोगिता सम्बन्धी कार्यहरू, जेनरल युटिलिटी फङ्सन। यदि तपाईहरूले वाणिज्य बैंकको काम, कर्तव्य र अधिकारलाई यस प्रश्नमा सोधेको जसरी सोधियो र समयको अभाव छ भने अन्तिमतिर गर्नुपर्ने भएमा यही चारवटा कार्यहरू लेख्नुभयो भने पनि 40% नम्बर चाहिँ परीक्षामा आउने गर्दछ। त्यसैगरी दोस्रो प्रश्न रहेको थियो, ग्राहक पहिचान भन्नाले के बुझिन्छ, ब्याङ्किङ कारोबारमा ग्राहक पहिचानको के महत्त्व छ, राष्ट्रिय वाणिज्य बैंकमा निक्षेप खाता खोल्ने व्यक्तिले ग्राहक पहिचानका लागि के कस्तो विवरण उपलब्ध गराउनु पर्दछ उल्लेख गर्नुहोस् भनेर सोधेको थियो। What is understood by know your customer KYC, what is the importance of KYC in banking transaction, what kind of information should be provided by the person who open a deposit account in राष्ट्रिय वाणीज्य बैंक, describe भनेर 10 नम्बरको प्रश्न दोस्रो नम्बरमा सोधेको थियो साथीहरू। यसको उत्तर हुन्छ यस्तो, बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न वर्ग समूहका व्यक्ति तथा संस्थाहरूलाई विविध वित्तीय मध्यस्थता सेवाहरू प्रदान गरिरहेका हुन्छन्। ती सेवाहरू प्रदान गर्दा बैंक तथा वित्तीय संस्थाहरूले सेवा ग्राहकहरूको विविध जानकारी लिने गर्दछ। यसरी आफ्ना ग्राहकहरूको बारेमा यथार्थ तथा सम्पूर्ण जानकारी लिने प्रक्रियालाई नै ग्राहक पहिचान भनिन्छ।
यसलाई चलनचल्तीको भाषामा केवाईसी पनि भन्ने गरिन्छ। सम्पत्ति शुद्धिकरण तथा आतंककारी गतिविधिमा हुने लगानी तथा कारोबार नियन्त्रण गर्ने उद्देश्यले नेपाल राष्ट्र बैंकले प्रत्येक बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्ना ग्राहकको पहिचान गर्न इप्रा निर्देशन नम्बर 19 जुन 72 सालद्वारा निर्देशन दिइएको छ। गैर कानुनी तरिकाबाट रकम आर्जन गरी त्यस्तो रकमलाई बैंक तथा वित्तीय संस्थाहरूको माध्यमबाट शुद्धिकरण गर्ने कार्यलाई रोक्ने उद्देश्यले बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो ग्राहकको पहिचान सम्बन्धी तयार पारिएको कार्यविधिलाई ग्राहक पहिचान भनिन्छ। ग्राहक पहिचानको सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 7 नम्बर तथा 7 को प र नेपाल राष्ट्र बैंक ऐन 2058 दफा 79 ले दिएको अधिकार प्रयोग गरी नेपाल राष्ट्र बैंकले इप्र निर्देशन नम्बर 1972 जारी गरेको छ, जुन सम्पूर्ण बैंक तथा वित्तीय संस्थाले अनिवार्य पालना गर्नुपर्ने हुन्छ। ग्राहकलाई पहिचान गर्ने क्रममा बैंक तथा वित्तीय संस्थाहरूले प्राकृतिक व्यक्तिको नाम, ठेगाना, सम्पर्क नम्बर, इमेल, नागरिकता तथा पासपोर्ट, थायी लेखा नम्बर इत्यादि माग गर्दछन् भने गैर प्राकृतिक व्यक्तिको हकमा सङ्घ संस्थाको नाम, दर्ता ठेगाना, दर्ता नम्बर, खाता सञ्चालकको नाम, थायी लेखा नम्बर इत्यादि माग गर्दछन्। यो त थियो ग्राहक पहिचान भन्नाले के बुझिन्छको उत्तर। त्यसैगरी प्रश्नको दोस्रो खण्डमा ब्याङ्किङ कारोबारमा ग्राहक पहिचानको के महत्त्व छ भनेर सोधेको थियो, जसको उत्तर चाहिँ यस्तो हुने गर्दछ। ब्याङ्किङ कारोबारमा ग्राहक पहिचानको महत्त्व पहिलो छ, ग्राहकको यथार्थ जानकारी हुने भएकोले ग्राहकसँग सम्बन्धित जोखिमको पहिचान तथा समयमै जोखिम निराकरण हुने। दोस्रोमा छ, ग्राहक तथा निजको व्यवसायमा निगरानी राखिने हुँदा सफल सञ्चालकका लागि सहयोग पुग्ने। तेस्रोमा रहेको छ, ग्राहक पहिचानको माध्यमबाट ग्राहकको आवश्यकता तथा सेवा सुविधा पहिचान गरी ब्याङ्किङ सेवा विस्तारमा प्रभावकारिता ल्याउन सकिने। चौथोमा रहेको छ, ग्राहक पहिचान तथा ग्राहकको कारोबारको नियमित निगरानीले आतङ्कवादी शङ्कास्पद स्रोत नखुलेको कारोबारमा तुरुन्त पहिचान र नियन्त्रण गर्न सकिने। त्यसैगरी पाँचौँमा रहेको छ, यसको प्रयोगबाट ग्राहक र ब्याङ्कको सम्बन्धमा देखिने समस्या पहिचान गरी आगामी कार्ययोजना तयारीमा सघाउ पुग्ने इत्यादि। यी पाँचवटा थिए ब्याङ्किङ कारोबारमा ग्राहक पहिचानको महत्त्व। त्यसैगरी प्रश्नको अन्तिम खण्डमा राष्ट्रिय वाणिज्य बैंकमा निक्षेप खाता खोल्दा व्यक्तिले ग्राहक पहिचानको लागि के कस्तो विवरण उपलब्ध गराउनु पर्छ भनेर सोधेको थियो। त्यसको उत्तर हुन्छ, राष्ट्रिय वाणिज्य बैंकमा निक्षेप खाता खोल्ने व्यक्तिले ग्राहक पहिचानको लागि निम्न विवरण उपलब्ध गराउनु पर्दछ। पहिलो छ हालसालै खिचेको पासपोर्ट साइजको तस्बिर, दोस्रोमा नागरिकता प्रमाणपत्रको छवि चित्र, तेस्रोमा सरकारी सार्वजनिक संस्था तथा सङ्गठित संस्थाका नेपाली कर्मचारीको हकमा निजको कर्मचारी परिचय पत्र वा नेपाल सरकारबाट अनुदान प्राप्त विद्यालय, महाविद्यालय तथा विश्वविद्यालयका कर्मचारी, शिक्षक वा प्राध्यापकको हकमा निजको कर्मचारी, शिक्षक, प्राध्यापक परिचय पत्रको छवि चित्र, चौथोमा विदेशी व्यक्तिको खाता भएमा राहदानी र म्याद ननाघेको भिजाको प्रमाणित छवि चित्र तथा कर्मचारी भए कार्यरत संस्थाको सिफारिस पत्र, पाँचौँमा राहदानी नभएका भारतीय नागरिकको हकमा भारतीय राजदूतावासको पत्र, छैटौँमा गैर आवासीय नेपाली नागरिकको खाता भएमा आय स्रोत खुल्ने कागजातहरू, नेपाल सरकारको सम्बन्धित निकायबाट गैर आवासीय नेपाली परिचय पत्रको छवि चित्र र पासपोर्ट प्रमाणित छवि चित्र। सातौँमा छ नेपाल सरकार वा नेपाल सरकार अन्तर्गतका कार्यालय वा निकायहरू, विशेष ऐन अन्तर्गत स्थापित निकाय, नेपाल सरकारको स्वामित्वमा रहेका सङ्गठित संस्था, नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू, संयुक्त राष्ट्र सङ्घ सो अन्तर्गतको कार्यालय तथा विशिष्टीकृत निकाय एवं अन्तर्राष्ट्रिय संस्थाहरू र स्वदेशी राजदूतावासहरूको हकमा खाता सञ्चालकहरूको मात्र व्यक्तिगत विवरण पेश गर्न लगाई खाता खोल्न सकिन्छ। त्यसैगरी आठौँमा छ सम्बन्धित संस्थाले आवश्यक ठानेका अन्य विवरण तथा कागजातहरू। यी बाहेक विशेष व्यवस्थामा पहिलोमा छ घर number, telephone number, mobile number, email ठेगाना, पासपोर्ट, पेसा व्यवसायको थायी लेखा नम्बर जस्ता विवरण नभएको निवेदकहरूको हकमा त्यस्ता विवरण उल्लेख गर्न अनिवार्य नहुने तर सो विवरणहरू आफूसँग नरहेको बेहोरा खाता खोल्ने ग्राहकबाट सो घोषणा गराउनु पर्ने। दोस्रोमा छ परिष्कृत ग्राहक पहिचान पद्धति अपनाउनु पर्ने। ग्राहकहरूको हकमा भने एकाघर परिवारका जीवित सदस्यहरूको नागरिकताको छविचित्र अनिवार्य रूपमा लिनुपर्ने। तेस्रोमा छ शरणार्थीको हकमा नागरिकताको सट्टा नेपाल सरकार वा अन्य आधिकारिक निकायले दिएको परिचय पत्रको छविचित्र लिन सकिने। चौथोमा छ कुनै ग्राहकको खाताको हिताधिकार अर्को व्यक्ति, फर्म, कम्पनी, संस्था हुने भएमा सो सम्बन्धी विवरण समेत खुलाउन लगाउनु पर्ने छ। यी विवरणहरू चाहिँ व्यक्तिगत खाता खोल्दाखेरि चाहिँ हामीले लिनुपर्ने हुन्छ साथीहरू। त्यसैगरी तेस्रो प्रश्न चाहिँ ऐन नियमबाट तेस्रो र चौथो प्रश्न सोधिएको थियो। तेस्रो प्रश्नमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको नियुक्ति प्रक्रिया एवं निजहरूको दायित्वको बारे छोटकरीमा वर्णन गर्नुहोस् भनेर 10 नम्बरको प्रश्न सोधिएको छ। Briefly mention about the appointment and key responsibility of director and chief executive officer of banks as per Bank and Financial Institution Act 2073। यो प्रश्नको उत्तर चाहिँ हामीले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफाहरूलाई छोएर लेख्नुपर्ने हुन्छ, किनभने यो ऐनबाट प्रश्न सोधिएको छ। मैले यसको उत्तर यसरी राखेको छु साथीहरू। सुरुमा सञ्चालकको नियुक्ति प्रक्रिया, जस अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 4 मा सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था रहेको छ, जस अन्तर्गत दफा 14 मा सञ्चालक समितिको गठन रहेको छ, जसको व्यवस्था उपदफा 2 मा सञ्चालकको नियुक्ति प्रक्रिया रहेको छ। उपदफा 2 सञ्चालकको नियुक्ति यस ऐन तथा नियमावलीको अधीनमा रही ब्याङ्क तथा वित्तीय संस्थाको साधारण सभाले गर्नेछ, तर कमा ब्याङ्क तथा वित्तीय संस्थाको प्राथमिक वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति संस्थापकद्वारा नै गरिनेछ। त्यसैगरी खमा छ वार्षिक साधारण सभा हुनुभन्दा अगावै कुनै सञ्चालकको पद रिक्त हुन आएमा अर्को वार्षिक साधारण सभा नभएसम्मको लागि सञ्चालकको नियुक्ति सञ्चालक समितिद्वारा गर्न सकिनेछ। गमा कुनै सङ्गठित संस्थाले सेयर लिएको भएमा सो संस्थाले सेयरको अनुपातमा हुन आउने सञ्चालकको मनोनयन गर्न सक्नेछ र त्यसरी मनोनयन गर्दा एउटै व्यक्तिलाई एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा मनोनयन गर्न पाइने छैन। घमा रहेको छ खण्ड गमा जुनसुकै कुरा लेखेको भए तापनि कुनै ब्याङ्क वा वित्तीय संस्थामा सञ्चालक रहेको व्यक्ति पूर्वाधार विकास ब्याङ्कमा सञ्चालक हुन भने यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। सञ्चालकको नियुक्ति प्रक्रियालाई उपदफा 2 को क देखि घ सम्म व्यवस्था भएको छ र सञ्चालकको दायित्वहरू चाहिँ सोही परिच्छेदको दफा 22 मा सञ्चालकको दायित्व व्यवस्था गरिएको छ, जुन यस प्रकार रहेको छ। एकमा छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको साधारण सभाबाट हुने काम बाहेक यस ऐन प्रचलित कानुन, प्रबन्धपत्र र नियमावलीको अधीनमा रही ब्याङ्क वा वित्तीय संस्थाले गर्नुपर्ने सम्पूर्ण काम, कर्तव्य र अधिकार सञ्चालक समितिमा निहित रहनेछ। दुईमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको समग्र जोखिम व्यवस्थापन गरी निक्षेपकर्ता, ग्राहकवर्ग तथा सर्वसाधारण सेयरधनीको हितमा ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालन गर्नु एवं ब्याङ्क वा वित्तीय संस्थामा उपयुक्त संस्थागत सुशासन कायम गरी निक्षेप लिने, कर्जा दिने, लगानी गर्ने, कर्मचारी व्यवस्थापन गर्ने र बजेट खर्च गर्ने जस्ता ब्याङ्क वा वित्तीय संस्थाको दैनिक काम कारोबारमा हस्तक्षेप नगर्ने विषयको प्रत्याभूति गर्नु सञ्चालक समितिको कर्तव्य हुनेछ। त्यसैगरी तेस्रोमा छ सञ्चालक समितिको अन्य काम, कर्तव्य र अधिकार दियाए बमोजिम हुनेछ भनेको छ, जस अन्तर्गत क देखि च सम्मका काम, कर्तव्य, अधिकार राखिएको छ। यदि तपाईहरुलाई समयको अभाव छ भने सञ्चालक समितिको दायित्व चाहिँ यही तेस्रो नम्बरको बुँदामा रहेको काम, कर्तव्य, अधिकार मात्र लेख्नु भए हुन्छ, 1 र 2 लाई छोडेर। तेस्रो नम्बरको पहिलो क नम्बरको बुँदामा छ ब्याङ्क वा वित्तीय संस्थाले गर्नुपर्ने काम सुव्यवस्थित रूपले सञ्चालन गर्न यस ऐन प्रचलित कानुन तथा राष्ट्र बैंकको निर्देशनको अधीनमा रही आवश्यक विनिमय निर्देशन र कार्यविधि बनाई लागू गर्ने। खमा ब्याङ्क वा वित्तीय संस्थाको कारोबारमा जोखिम र जोखिमजन्य परिस्थिति उत्पन्न हुन नदिन आफ्नो नीति र रणनीति अनुरूप ब्याङ्किङ तथा वित्तीय कारोबार होसियारपूर्वक सञ्चालन गर्न आन्तरिक नियन्त्रण प्रणाली एवं जोखिम व्यवस्थापन मापदण्ड तयार गरी लागू गर्ने। गमा छ ब्याङ्क वा वित्तीय संस्थाले गर्नुपर्ने सम्पूर्ण काम कारबाहीको लागि आवश्यक नीतिगत व्यवस्था गर्ने, काम कारबाहीको नियमित अनुगमन गरी ब्याङ्क वा वित्तीय संस्था व्यवस्थित र विवेकशील तवरबाट सञ्चालन गर्ने गराउने। घमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने। ङमा छ ब्याङ्क वा वित्तीय संस्थाको वार्षिक प्रतिवेदन सहितको लेखा परीक्षण प्रतिवेदन वार्षिक साधारण सभामा पेश गर्ने। चमा राष्ट्र ब्याङ्कले समय समयमा तोके बमोजिमका अन्य कार्यहरू गर्ने। यी त थिए सञ्चालकको नियुक्ति प्रक्रिया र सञ्चालकको दायित्व। त्यसैगरी प्रमुख कार्यकारी अधिकृतको नियुक्ति प्रक्रिया।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 29 मा यस सम्बन्धी व्यवस्था रहेको छ। 1 नम्बरमा छ, सञ्चालक समितिले यस ऐन प्रबन्धपत्र र नियमावलीको अधीनमा रही बैंक वा वित्तीय संस्थाको व्यवस्थापन गर्न एक कार्यकारी प्रमुखको नियुक्ति गर्नुपर्नेछ। दोस्रोमा छ, कार्यकारी प्रमुखको कार्यकाल बढीमा 4 वर्षको हुनेछ र निज अर्को एक कार्यकालका लागि पुनः नियुक्त हुन सक्नेछ। तेस्रोमा उपदफा 2 मा लेखिएको व्यवस्था यो ऐन प्रारम्भ भएपछि मात्र लागू हुनेछ। त्यसैगरी चौथोमा उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सञ्चालक समितिले कार्यकारी प्रमुखको कार्य सम्पादन सन्तोषजनक नभएसम्म निजलाई जुनसुकै बखत पदबाट हटाउन सक्नेछ, तर त्यसरी पदबाट हटाउनु अघि निजलाई सफाई पेश गर्न मनासिब मौका दिनुपर्नेछ। त्यसैगरी पाँचौँमा रहेको छ, कार्यकारी प्रमुखको नियुक्ति गर्दा देहाय बमोजिमको योग्यता तथा अनुभव भएको व्यक्तिलाई नियुक्त गरी त्यस्तो नियुक्ति गरेको 7 दिनभित्र राष्ट्र बैंकलाई जानकारी दिनुपर्नेछ भनेको छ। जस अन्तर्गत चाहिँ क, ख, ग र घमा चाहिँ कार्यकारी प्रमुख हुनको लागि चाहिने योग्यताहरू राखेको छ। त्यो तपाईहरुले बैंक तथा वित्तीय संस्था ऐनमा हेर्न सक्नुहुनेछ। त्यसैगरी छैटौँ नम्बरमा छ, उपदफा 1 बमोजिम नियुक्त भएको कार्यकारी प्रमुख यस ऐन बमोजिम अयोग्य देखिएमा राष्ट्र बैंकले निजलाई हटाई यस ऐन बमोजिम कार्यकारी प्रमुख नियुक्त हुन योग्य रहेको अर्को व्यक्तिलाई कार्यकारी प्रमुख नियुक्त गर्न सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई आदेश दिन सक्नेछ भनेर प्रमुख कार्यकारी अधिकृतको नियुक्ति प्रक्रियाको उल्लेख भएको छ। त्यसैगरी प्रमुख कार्यकारी अधिकृतको दायित्व ऐनको दफा 30 मा उल्लेख रहेको छ। दफा 30 को 1 र 2 नम्बरमा चाहिँ दायित्व ऐनको दायित्वहरूलाई राखिएको छ। एकमा छ, कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भनेको छ, जसमा क देखि ज सम्मका बुँदाहरू राखेको छ। कमा छ, प्रबन्धपत्र र नियमावलीको अधीनमा रही सञ्चालक समितिबाट प्रदत्त अधिकार प्रयोग गर्ने, सञ्चालक समितिको निर्णय लागू गर्ने र बैंक वा वित्तीय संस्थाको काम कारबाही तथा कारोबारको रेखदेख तथा नियन्त्रण गर्ने। खमा छ, बैंक वा वित्तीय संस्थाको वार्षिक बजेट कार्ययोजना तयार गरी स्वीकृतिको लागि सञ्चालक समिति समक्ष पेश गर्ने। गमा छ, बैंक वा वित्तीय संस्थाको कर्मचारी विनयावलीको अधीनमा रही आवश्यक जनशक्ति व्यवस्थापन गर्ने। घमा साधारण सभाद्वारा गरिएका निर्णय कार्यान्वयन गर्ने गराउने। ङमा यस ऐन र राष्ट्र बैंकको निर्देशन अनुरूप संस्था सञ्चालन गर्ने र बैंक वा वित्तीय संस्थाको प्रभावकारी आन्तरिक नियन्त्रण एवं जोखिम व्यवस्थापन गर्ने। चमा यस ऐन राष्ट्र बैंकको निर्देशन प्रबन्धपत्र र नियमावलीको अधीनमा रही बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंक वा अन्य कुनै निकायमा पेश गर्नुपर्ने विवरण, कागजात, निर्णय आदि यथासमयमा पेश गर्ने। छमा रहेको छ, निक्षेपकर्ता, शेयरधनी तथा बैंक वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी सञ्चालन गर्ने। जमा सञ्चालक समितिले निर्धारण गरेको नीति अन्तर्गत रही उच्च व्यवस्थापनको लागि उचित मापदण्ड लागू गर्ने। यो त थियो प्रमुख कार्यकारीको नियुक्ति प्रक्रिया र उसको दायित्व। त्यसैगरी प्रश्नको चौथो नम्बरमा सोधेको थियो, नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेको के हो, नेपालको कानुनी व्यवस्था अनुसार विभिन्न प्रकारका नेगोसिएबल इन्स्ट्रुमेन्टको बारेमा चर्चा गर्नुहोस् भनेर 10 नम्बरको प्रश्न 3 र 7 अङ्क जोडेर सोधेको थियो। What is negotiable instrument? Discuss about the different types of negotiable instrument with refer to Nepalese legal provisions भनेर यो पनि एक्टबाट सोधेको थियो। यसको उत्तर रहेको छ, विनिमय अधिकार पत्र ऐन 2034 को दफा 2 मा रहेको परिभाषा अनुसार विनिमय अधिकार पत्र नेगोसिएबल इन्स्ट्रुमेन्ट भन्नाले प्रतिज्ञा पत्र र विनिमय पत्रलाई सम्झनु पर्दछ भनी उल्लेख गरिएको छ। जसको आधारमा भन्ने हो भने नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेकै विनिमय पत्र र प्रतिज्ञा पत्रभित्र पर्ने साधनहरूलाई मान्न सकिन्छ। सोही दफाको अर्को बुँदामा प्रतिज्ञा पत्र भन्नाले सरकारी वा ब्याङ्क नोट बाहेक कुनै निश्चित मिति वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अराएकोलाई वा सो पत्र लिई आउनेलाई बिना शर्त यति रुपैयाँ दिन्छु भनी कबुल गरी दस्तखत गरिदिएको लिखत सम्झनुपर्छ। तर सो शब्दले मुलुकी ऐन लेनदेन व्यवहारको महल बमोजिम भएको लिखतलाई जनाउने छैन। त्यसैगरी विनिमय पत्र भन्नाले फलाना मितिमा वा यति अवधिपछि वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अराएकोलाई वा सो पत्र लिई आउनेलाई र यति रुपैयाँ दिनु भनी एकले अर्कोलाई बिना शर्त निर्देशन गरी दस्तखत गरिएको लिखत सम्झनु पर्दछ। समग्रमा बुझ्दा नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेकै विनिमय पत्र र प्रतिज्ञा पत्रलाई बुझ्नु पर्दछ। नेपालको कानुनी व्यवस्था अर्थात् विनिमय अधिकार पत्र ऐन 2034 मा भएको व्यवस्था अनुसार नेगोसिएबल इन्स्ट्रुमेन्टको प्रकार निम्नानुसार रहेका छन्: चेक, ड्राफ्ट, प्रतीत पत्र र ब्याङ्क ग्यारेन्टी। चेक ऐनको दफा 2 मा रहेको परिभाषा अनुसार चेक भन्नाले माग्नासाथ भुक्तानी दिनु भनी कुनै ब्याङ्क उपर खिचिएको विनिमय सम्झनु पर्छ भनिएको छ। चेकलाई साधारणतया तीन भागमा विभाजन गरिन्छ। साधारण, वाहक र रेखाङ्कित गरी यसलाई व्याख्या गरिएको छ। यही ऐनको परिच्छेद 8 को दफा 81 देखि 90 सम्म चेक सम्बन्धी व्यवस्थाहरू पनि उल्लेख रहेको छ। त्यसैगरी ड्राफ्ट ऐनको दफा 2 मा रहेको परिभाषामा ड्राफ्ट भन्नाले कुनै ब्याङ्कले आफ्नो एक कार्यालयबाट अर्को कार्यालय उपर कुनै खास व्यक्तिले वा निजले अराएकोले माग्नासाथ भुक्तानी पाउने गरी खिचिएको विनिमय पत्र सम्झनु पर्दछ। हामीले ड्राफ्टलाई पनि चेकलाई जस्तै तीन भागमा विभाजन गरेर अध्ययन गर्न सक्दछौँ भने चेकको जस्तै व्यवस्था यस ऐनको परिच्छेद 8 मा लागू हुनेछ भनी दफा 91 ले गरेको छ। त्यसैगरी तेस्रोमा रहेको छ प्रतीत पत्र। प्रतीत पत्रलाई हामी प्रतिबद्धता पत्र वा प्रतिज्ञा पत्र मान्न सक्दछौँ। एउटा ब्याङ्कले आफ्नो ग्राहकको अनुरोधमा अर्को ब्याङ्कको ग्राहकलाई उसको ब्याङ्क मार्फत गरेको प्रतिबद्धता नै प्रतीत पत्र हो। यसमा तोकिएको शर्तहरू पुरा भएका छन् भने कुनै तेस्रो पक्षलाई तोकेका कागजातहरूका अनुरोधमा भुक्तानी दिने ग्यारेन्टी गरिएको हुन्छ। प्रतीत पत्रलाई यसको विशेषताको आधारमा विभिन्न प्रकारमा विभाजन गरिएको छ। Revocable and irrevocable, back to back, sight and usance, transferable, revolving LC इत्यादि। अर्को रहेको छ ब्याङ्क ग्यारेन्टी। कुनै दुई पक्षहरूबीचको कारोबारमा तेस्रो पक्ष जसको समाजमा राम्रो उपस्थिति वा पहिचान छ उसले लिने जमानत नै ब्याङ्क जमानत हो। ब्याङ्किङ भाषामा दुई व्यापारीहरू वा व्यक्ति तथा फर्महरूमा उधारो कारोबारलाई जोखिम रहित बनाउनको लागि कुनै ब्याङ्क तथा वित्तीय संस्थाले दुई मध्ये ब्याङ्क जमानत जारी गर्न आग्रह गर्नेले बेइमान गरे उसको भुक्तान गर्नुपर्ने सम्पूर्ण रकम म भुक्तान गर्छु भनी गरेको प्रतिज्ञापत्र नै ब्याङ्क ग्यारेन्टी हो। यस्तो प्रतिज्ञापत्रको भरमा व्यापारीहरूलाई साहु ठूला उद्योग फर्महरूले आफ्नो उत्पादित सामान उधारोमा दिने गर्दछन्। ब्याङ्क जमानतको भुक्तानी दिनुपर्ने अवस्था आएमा मागदाबी परेको 7 कार्यदिनभित्र भुक्तानी गरिसक्नु पर्ने हुन्छ। यस प्रकारको ब्याङ्क जमानत दाबी भुक्तानी गरिदिएपछि ब्याङ्कको पुँजीकोष गणनामा 200% जोखिम भार प्रदान गरिन्छ। अन्ततः नेगोसिएबल इन्स्ट्रुमेन्टको प्रकारलाई जसरी व्याख्या गरे तापनि यसको परिभाषाको दायरामा पर्ने दुई प्रतिज्ञापत्र र विनिमय पत्र नै मुख्य प्रकार हुन्। अरू त यी दुई पारिभाषिक कार्यक्षेत्रलाई आधार बनाई गरिएका विभाजित साधनहरू मात्र हुन् जसमा धारकको गुण रहेको हुन्छ। यो त थियो राष्ट्रिय वाणीज्य बैंक लिमिटेडको लोकसेवा आयोगले 2074 माघ 9 गते लिएको प्रथम पत्रको पहिलो खण्डका चारवटा प्रश्नको उत्तरहरू। साथीहरू, भिडियो लामो हुने हुनाले मैले खण्ड ख र गलाई अर्को नेक्स्ट भिडियोमा प्रस्तुत गर्ने जमर्को गरेको छु। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक सेयर गर्न नबिर्सिनुहोला र नराम्रो लागेमा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म सुधार गरेर अर्को भिडियो ल्याउने नै छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल अनिवार्य सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।